नमस्कार दर्शकवृन्द, यति बेला मसँग गोपाल गुरुङ हुनुहुन्छ, जो सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 6 धुरा बजारमा बस्दै आउनु भएको छ। र आज म गोपाल गुरुङसँग चाहिँ यो सर्प, उहाँ चाहिँ सर्प समात्दै आउनु भएको छ र हामीले केही दिन अगाडि सिन्धुलीको धुरा बजारमा उहाँले सर्प समाउँदै गर्नुभएको भिडियो पनि देखेका थियौँ र त्यही भिडियो देखेर चाहिँ मैले उहाँलाई आज थोरै कुराकानीको लागि निमन्त्रणा गरेको छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आरामै हो नि?
म राम्रै छु, आरामै छु।
आरामै छ। अनि अस्तिको एउटा भिडियो देखेँ क्या मैले, होइन, मलाई थाहा थिएन।
हजुर
जस्तै गोपाललाई चाहिँ मैले पहिलादेखि नै चिन्थेँ हरेक हिसाबले, तर सर्प समात्ने भनेर चाहिँ थाहा थिएन। त्यो सर्प समात्दै गर्दाखेरि अब पन्जा पनि थिएन, होइन, स्टिकहरू पनि देखाएको थिइनँ मैले, सुरक्षाको उपाय केही पनि थिएन, साधनहरू केही लगाएको देखिनँ मैले, तर पनि खुल्ला हातले चाहिँ सर्प समाएको देखेँ मैले।
हजुर।
यो सर्प समात्न कहिलेदेखि सुरु गरियो, त्यहाँबाट सुरु गरौँ कुराकानी।
यो त मेरो 4-5 कक्षा पढ्दादेखि नै हो। अब त्यो साथीहरूको लय लयमा त्यत्तिकै सिकिहाल्यो। अनि एउटा कुरो सर्प चाहिँ किनभने म देखेपछि भाग्ने हो, अरू देखाएर बस्दो रहेछ, कसैले एट्याक गर्छ, मलाई चाहिँ एट्याक गर्दैन, ऊ आफै आफ्नो बाटो लाग्ने हो। अनि त्यो बेला चाहिँ कस्तो भइदियो भने अरूले मार्न लागेको थियो, अनि मार्न लागेपछि चाहिँ अनि मैले त्यो ठाउँबाट निकालेर चाहिँ अनि पारिपट्टि पसलमा गएर छिरेँ, त्यहाँबाट समातेको।
ए धुराको अस्तिको भिडियोको चाहिँ होइन, ए धुरा बजारमा समातेको।
हजुर, यहाँ सिन्धुलीमा धेरैवटा समातिसक्यो। त्यो अस्ति चाहिँ हाम्रो यतातिर मिनकुमार दाहाल सर हुनुहुँदो रहेछ पत्रकार, उहाँले हाल्नुभयो भिडियो, थाहा भयो। नत्र भने मैले समाते, थुप्रो समाते हो,
तर बाहिर त्यस्तो देखाइएको थिएन होइन।
देखाइएको थिएन।
अहिले चाहिँ सामाजिक सञ्जालमा हालेपछि अलिकति धेरैले चाहिँ ख्याल गर्न थाल्यो यो विषयमा होइन, यसरी बुझ्दा भयो नि।
हजुर,
भनेपछि 4-5 वर्षको उमेर कि 4-5 कक्षामा पढ्दादेखि समात्न थाले।
4-5 कक्षा पढ्दाखेरिको।
जस्तै अहिले आफूले भने नि, अरू देख्दाखेरि सर्प नडराइकन बसिरहने होइन, आफू गएपछि सर्प भाग्ने, तर त्यो भाग्ने सर्पलाई पनि कसरी चाहिँ च्याट्ट होइन नजिकै ल्याएर चाहिँ समाउने, त्यो चाहिँ कसरी हुन्छ त्यस्तो?
हजुर। त्यो अब सबै कुरो ब्यालेन्स मिलाउनुपर्छ होइन, अनि हुन्छ नि तरिका हुन्छ, यसलाई कसरी समात्नुपर्छ, यसलाई कसरी माया देखाउने होइन। जे कुरो पनि त्यही हो, माया गऱ्यो भने सबै कुरो आफ्नो नजिक पर्ने हो नि त, त्यही हो कुरो।
भनेपछि त्यो सर्प समात्ने, अझ भनौँ न सर्प चाहिँ समात्ने मान्छेलाई सर्प रेस्क्यु गर्ने टिम भन्छ, मान्छे भन्छ होइन हाम्रो यो समाजमा बोली वचनको कुरामा चाहिँ।
हजुर,
त्यो कुनै त्यस्तो प्रशिक्षण यो सर्पको विषयमा केही अध्ययनहरू गरेको हो कि होइन?
छैन नै, मैले गरेको छैन, छैन, मैले जस्तो जानेको थिएँ त्यस्तै गरिरहेको
छैन। जानेको भन्नाले अहिले कुराकानी गर्दा चाहिँ के बुझ्यो भने माया होइन, त्यो माया देखाएरै समाएको हो त सर्प।
हो। मायाले, माया देखाएर हो। त्यसलाई पनि यस्तो हुन्छ, सुरुमा हामीले भेट्दाखेरि त्यो त अलिकति डराउँछ नि होइन, उसले पनि चिन्नु पऱ्यो नि त, यसले मलाई हानि पहुँचाउँछ कि पहुँचाउँदैन भनेर उसले पनि बुझ्नु पऱ्यो होइन। हामीले पनि चिन्नु पऱ्यो यो कुन खालको कति रिस गर्छ यसले, कति रिस छ यसमा, अनि त्यो बुझ्नुपर्छ क्या। रिस हुन्छ, कुनै रिसालु हुन्छ, कुनै चाहिँ अलि नरिसाउने चुप्पो लाएर बस्ने खालको हुन्छ क्या।
जस्तै अब सर्पको बारेमा कुनै अध्ययन पनि गरेको छुइनँ, अहिले भर्खरै आफैले भनेको हो होइन।
हजुर हजुर।
अनि कसरी थाहा पाउने कि त्यो सर्प चाहिँ रिसाएको छ कि छैन, मलाई टोक्छ कि टोक्दैन भनेर त त्यो कसरी देखेर त अनि कसरी थाहा हुन्छ त त्यो? भने?
त्यो सर्प चाहिँ कस्तो हुन्छ भने तपाईँको मान्छे जति हल्ला गर्छ नि, मान्छे जति हल्ला गर्यो त्यसको पछि जति लाग्यो नि त्यति रिसाउँछ क्या।
सर्प
तपाईँको जुन यो धामन चाहिँ हुन्छ नि, धामन चाहिँ कम रिसालु हुन्छ, उसले हतपत एट्याक गरिहाल्दैन। एट्याक गर्ने भनेको यो हाम्रो अब कपर भने तामा हुन्छ, त्यो कपर हेड स्नेक भन्ने हुन्छ, त्यसले एट्याक गर्छ। अनि तपाईँको करेट सर्प चाहिँ लास्टै विषालु हो। करेट सर्पले चाहिँ के गर्छ भन्दाखेरि ऊ आउँदैन, त्यो मान्छे त्यो छेउमा पऱ्यो भने त्यसलाई कुल्च्यो भने मात्रै टोकिदिने हो क्या, कुल्च्यो भने छुइदियो भने। जुन सर्पहरू त्यही हो, मान्छेलाई उसलाई के हुन्छ भने जब अप्ठ्यारो पर्छ नि तब मात्रै उसले एट्याक गर्ने हो क्या।
ए
हामी पनि मान्छे के हुन्छ नि, कसैले केही गरेन भने हामीले सिधै भिड्नु जुत्न जाँदिनँ नि त, कि चाहिँ मान्छे अब त्यस्तै खालको मान्छे हुनु पऱ्यो, जो देख्यो भने कुट्ने खालको मान्छे हुनु पऱ्यो, त्यो खालको हो नि त।
अब कस्तो हुन्छ भने अब त्यसरी चाहिँ खुल्ला हातले होइन, कुनै त्यस्तो चाहिँ आफूलाई सेफ्टीको सामग्री प्रयोग नगरिकन सिधै सर्प समात्न जानु, सर्प समाएर चाहिँ निकाल्नु कतैबाट होइन, त्यो प्रायः जो कोहीले सक्नुहुन्न नि त होइन, त्यो जो कोहीमा हुँदैन क्या।
हजुर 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 हजुर।
माया जतिसुकै मैले सर्पलाई गरेँ भने पनि त्यसरी अब समात्न जो कोहीले सक्दैन। भोलि त्यो समाइरहँदाखेरि सर्पले एट्याक गर्यो भने फेरि के हुन्छ नि?
त्यो नर्मल खालको सर्प अस्ति समातेको चाहिँ तपाईँको एउटा कुरो के हुन्छ भने मान्छेको आफ्नो के हुन्छ नि एउटा छुट्टै शक्ति हुन्छ कि, कसैले मोहनी लगाएर समात्छ, कसैको आफ्नो शक्ति भित्रैदेखि दिएको हुन्छ, त्यसले समात्ने हो क्या।
भनेपछि गोपालसँग अहिले मैले त्यही बुझ्न खोजेँ, केही शक्ति छ होइन?
मसँग
नभएदेखि त माया गर्छु भन्दैमा सर्पले के थाहा त यसले मलाई माया गरेछ भनेर, कि मिठो मिठो लगाएर खान दिने हो कि के हो?
म यस्तो हो, मेरो चाहिँ शक्ति भनेको नि जे भने नि मेरो कपालै हो, जोसुकै होस्। मलाई मान्छेले सिन्धुलीलाई चिन्ने भने नि कपालले लामो कपाल वाले केटा भन्छ। मैले कपाल काट्यो भने मलाई सर्पले फेरि पत्याउँदैन,
ए
त्यो हो।
भनेपछि कपाल लामो हुने सबैलाई हो कि गोपाललाई मात्रै हो त्यो फेरि?
अरूको चाहिँ म थाहा छैन, त्यो सबै कुरोको मैले बुझेको छैन सबैजनाको। अब मलाई चाहिँ त्यो हुन्छ, अब मलाई अनुभव भएको कुरो यही भन्छु म।
जस्तै आफूलाई लागेको चाहिँ मेरो कपाल लामो भएको हुनाले सर्पले चाहिँ मलाई नडसेको, समात्न नदिएको होइन, नभएदेखि चाहिँ कपाल छोटो हुने हो भने मलाई एट्याक गर्छ भन्ने चाहिँ थाहा छ
हजुर, एट्याक गर्छ, एट्याक गर्छ। मलाई कपाल काट्नु पनि हुँदैन, म कपाल काट्यो भने बिरामी हुन्छ, वास्तविक कुरो यो हो।
अलिकति पनि कि
अलि त्यो कपाल काट्नु नहुने भने मैले एकचोटि काटेको थिएँ एक वर्ष अगाडि, अनि त्यो बेला बिरामी भयो। अहिले चाहिँ काटेको छैन, मैले यतिकै राखिरहेको छु। कति एक वर्ष भयो कपाल पालेको।
कसैले चाहिँ भनेर हो कि कपाल नकाट्नु है, कपाल काट्यो भने चाहिँ बिरामी हुन्छ भनेर, कि आफूले भोगेर?
होइन होइन, आफैले भोगेर हो।
अब सिन्धुलीमा बसेर यो सर्प कसै घरमा पस्यो होइन, चाहिँ या चाहिँ कतै देखियो भने त्यसलाई चाहिँ सजिलैसँग समातेर चाहिँ के गर्ने गरेछ आफूले?
हजुर,
लगेर मार्ने हो कि के गर्ने हो?
म सर्प मार्दिनँ, म अरूले मार्न लाग्यो भने म मार्न दिनँ। सर्पले चाहिँ, सर्प भनेको चाहिँ जोगाइराख्नुपर्छ। जब यो पृथ्वीबाट सर्प समाप्त भयो भने मानिसको अस्तित्व समाप्त हुन्छ। किनभने सर्पले चाहिँ यो वातावरणमा भएको विषालु ग्यासहरूलाई चाहिँ उसले लिएर फिल्टर गर्ने हो क्या, फिल्टर, यो अक्सिजनलाई फिल्टर गर्ने काम गर्छ उसले। त्यो भएर म मार्न दिन्न। म चाहिँ सिधै लगेर म जङ्गल हुन्छ, खोला छेउतिर अब काँस घारीहरू हुन्छ, त्यतातिर लगेर छोड्ने गरेको छु।
ए अहिलेसम्म चाहिँ कतिवटा सर्प समाइयो?
अब गर्ने गर्दाखेरि स्टलबाट दुईवटा, अस्ति धुराबाट तिन चारवटा समातिसक्यो। अब कति त बिर्सिसक्यो, कति कति समात्यो अब थाहा हुँदैन।
अब गोपाल, अब के हो भने जस्तै मानौ अब सिन्धुलीमा बसिया छ होइन, सिन्धुलीमा कसै घरमा चाहिँ सर्प पस्यो होइन, या अफिसमा सर्प पस्यो या कहीँ सर्प देखियो, सर्प भागेन त्यहीँ बस्यो भने त्यति बेला चाहिँ गोपाललाई खबर गर्यो भने गोपाल आउने कि नआउने त्यो रेस्क्युको लागि के छ?
हजुर हजुर, त्यो अब यस्तो हुन्छ, म अर्कै काम गर्ने मान्छे हो खासमा चाहिँ, म सर्प समातेर हिँड्ने मान्छे होइन। तर म मेरो काममा छैन भने म आउँछु।
त्यो चाहिँ आफूसँग क्षमता भएको हुनाले त्यसले गरिरहँदाखेरि होइन भोलि चाहिँ कसैले जिस्काइदेला, हिर्काइदेला, मार्देला, टोकिदिन्छ नि त होइन। अझ घरभित्र सर्प पस्दाखेरि त साह्रै गाह्रो हुन्छ होइन, केटाकेटी हुन्छ।
त्यो कुरा हो,
त्यो अवस्थामा चाहिँ कसैले फोन गर्नु भएर चाहिँ बोलाउनु भयो भने तपाईँ जस्तो सुकै सर्प पनि समाएर चाहिँ निकाल्न सक्नुहुन्छ?
समाएर निकाल्नु त सकिन्छ होइन। अब नर्मल भनेको करेट सकिन्छ, अनि करेट, धामन, कपरहेट तिनवटा यहाँ सकिन्छ पाउने भने सिन्धुलीमा त्यो तिनवटा हो। जस्तै अब गोमनहरू आयो भने चाहिँ हामीलाई के भन्छ अरे रेस्क्यु गर्ने ऊ चाहिन्छ, स्टिक चाहिन्छ हामीलाई, ग्लोभ्स चाहिन्छ होइन, त्यो मसँग छैन। अब हेर्नुपर्छ कुन खालको हो होइन, त्यो अनुसार हो। सिधै आफूलाई गएर त एकैचोटि हाम फाल्न त मिल्दैन।
जस्तै अब त्यो अहिले कुरा आयो नि, स्टिकको कुरा होइन, त्यो सबै सर्प समात्नलाई प्रयोग गरिने सामानहरू चाहिँ यतिको चाहिँ क्षमता कला भएको मान्छेले किन नल्याएको?
हजुर,
अझ त्यो भयो भने त सहज पनि त होला, आफ्नो पनि त सुरक्षा रहन्छ, किन त्यो चाहिँ किन नल्याएको?
यो कस्तो भन्दाखेरि म अर्कै कामपट्टि गर्ने हो, एउटा चाहिँ अरू काम नै गर्ने हो। अनि अर्को कुरो चाहिँ के भन्छ नि, त्यही हो, आर्थिक हिसाबले त्यही हो, बजेट
अलिकति त्यसलाई बजेट धेरै चाहियो भनेको मतलब त्यो किन्नलाई पैसा अलिक बढी लाग्छ।
अलि धेरै लाग्छ। अनि त्यही हो, अब आफू काममा हिँड्नु परिन्छ। म चाहिँ अहिले चाहिँ के गर्ने भने जब म कामबाट फुर्सद हुन्छ नि त्यतिखेर मैले देख्यो भने चाहिँ म रेस्क्यु गर्न जाने हो क्या।
ए भनेको मतलब व्यवसायिक हिसाबले चाहिँ होइन कि देखियो कतै होइन, खाली भए बेला देखियो थाहा पाएसम्म चाहिँ पुग्ने गरेछ।
हजुर हजुर,
अहिले अरू काम भन्नाले चाहिँ कस्तो काम अहिले गर्ने गरेछ?
म चाहिँ यो इलेक्ट्रिसियन प्लस यो ऊपट्टिको मेकानिकल हो।
ए
मेकानिकल काम गर्छु, अनि त्यो भएर।
हुन्छ, हामीले सिन्धुलीमा मैले चाहिँ कमै देखेको छु भन्दा पनि गोपाल बाहेक त्यस्तो सर्प समात्ने, सर्प रेस्क्यु गर्ने चाहिँ मलाई थाहा छैन। यदि कोही हुनुहुन्छ भने सायद मलाई जानकारी नभएको हुनसक्छ। र यदि अब गोपाल सिन्धुलीमै बस्नुहुन्छ, यदि गोपालले चाहिँ फुर्सद भएको समय रहेछ भने अहिले उहाँले भन्नुभएको जस्तो तपाईँको घरमा सर्प देख्नुभयो या बाटोमा या कतै छर छिमेकी कतैतिर देख्नुभयो भने चाहिँ गोपाललाई सम्झिनु पर्दाखेरि चाहिँ के गर्ने त?
मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ 9817 87 87 23मा। अनि
9817 87 87 23।
हजुर, तपाईँहरूले अब के गरी मान्छे आएन भने, रेस्क्यु गर्ने टोली आएन भने पनि तपाईँले त्यो सर्पलाई नचलाइदिनु, त्यतिकै छोडिदिनु, त्यो एकछिन बस्छ जान्छ होइन, सर्प नमारिदिनु, मेरो कुरा यति हो।
के गरी जाँदै गएन भने चाहिँ गोपाललाई सम्झिँदा भयो होइन?
हुन्छ, मलाई फुर्सद हुनु पऱ्यो होइन, मेरो पनि आफ्नो काम छ, अब सधैँ सर्प
होइन, त्यो आफू चाहिँ कस्तो भने यो ठाउँको लागि एउटा इम्पोर्टेन्ट पनि हो क्या, जो कोहीले गर्न सक्दैन, त्यहीले गर्दा मान्छे कति डराएको हुन्छ।
हजुर।
त्यसले नटोके पनि देख्ने बित्तिकै घरमा त्रास हुन्छ, तनाव हुन्छ नि त। कुनै घरमा सर्प बस्यो भने त्यो त घरमै टेन्सन हुन्छ, कहाँबाट निस्किएर जाला, कतिवटा निस्किएर जाला होइन, या निस्केर गयो कि गएन, कुनातिर लुकेर बसेको छ कि, यी हरेक समस्या हुन्छन् होइन?
हजुर, यो म चाहिँ के भन्नु, सर्प छ नि, सर्प आयो भने हल्ला नगरिदिने। एउटा मान्छेले चाहिँ के भने हल्ला गरेछ भने भाग्छ भन्छ होइन, कसैले पेट्रोल छिट्ने, कसैले मट्टीतेल छिट्ने गर्छ, त्यो उसलाई जलन हुन्छ क्या पेट्रोल मट्टीतेल छिट्यो भने। अनि तपाईँको प्लस पोइन्ट हल्ला गऱ्यो भने चाहिँ त्यो कस्तो भन्छ नि, अल्ट्रासोनिक साउन्ड हुन्छ नि, त्यो अल्ट्रासोनिक उनीहरू चाहिँ जिब्रोबाट सुन्ने हो क्या, वेभबाट सुन्ने हो, हावाको तरङ्गबाट सुन्ने हो क्या उसले। अनि उसको भाइब्रेसनले गर्दा सुन्ने भएर उसलाई खतरा महसुस हुन्छ क्या, जति हल्ला गर्यो त्यति उसलाई खतरा महसुस हुन्छ, त्यो भएर एट्याक गर्ने हो।
अब छ नि जस्तै फेरि जोड्न मन लाग्यो, अब सर्पले यहाँबाट सुन्छ यस्तो उस्तो भन्ने सबै थाहा छ क्या आफूलाई होइन?
हजुर,
काहीँ न काहीँ गर्दा यो बारेमा बुझेकै हुनुपर्छ कि ढाँटेको हो कि नभने हो कि।
मैले चाहिँ यो इन्डियाको रेस्क्यु गर्ने मुरलीवाला भन्ने छ, अनि
हो, मैले त्यही पोइन्टमा आउनु खोजेको हो कि होइन?
मुरलीवालासँग चाहिँ मुरलीवालाको म च्यानल हेर्छु होइन। अनि अहिले उहाँ चाहिँ अहिले के भन्छ अरे, कोब्राले उयो डसेर चाहिँ अलि बिरामी हुनुहुन्छ।
ए
उहाँको भिडियो हेरेर मैले त्यहाँबाट हल्का पनि प्लस पोइन्ट हुन्छ नि त, सिक्नुपर्छ हरेक कुरो, के गरेर जानिन्छ कि देखेर जानिन्छ क्या, त्यतिकै त जानिँदैन, भनेको भरमा त हुँदैन।
अहिले जानकारी पाएँ। त्यही भने।
अनि त्यताबाट हो।
ए, त्यहाँबाट अलिक ज्ञान पाइयो।
हल्का।
हस्, धेरै धेरै धन्यवाद यो कुराकानीको लागि है त।
हस् हजुर,
पर्दाखेरि म पनि फोन गरौँला है, त्यस्तो पऱ्यो भने आउनुपर्छ नि।
हस् हुन्छ, ल
हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्यो हाम्रो कुराकानी र हाम्रो गोपाल गुरुङको यो सर्प सम्बन्धी विषयमा केन्द्रित रहेर जुन हामीले कुराकानी गऱ्यौँ कस्तो लाग्यो? त्यस्तो केही छ भने कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हस् हजुर।